नमस्कार सबै मेरा दर्शकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। अब योगमा पर्ने यम, नियम, आसना, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि मध्ये आज मैले प्राणायामलाई चाहिँ थोरै भिडियो बनाउने जमर्को गरेको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँहरूलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सबभन्दा हामीले सुरु गरौँ यो भिडियोको टपिक्सतर्फ। स्पेसल्ली प्राण भनेको bio energy, vital energy, M भनेको रेगुलेसन। हाम्रो शरीरमा भएको चाहिँ भाइटल इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। स्पेसल्ली प्राणायाम तपाईँहरूलाई केही समस्या हाई ब्लड प्रेसर छ भने होल्ड नगर्नुहोस्, न एकदम क्रोनिक डिजिजहरू छ, सास लिन फाल्न नि डिफिकल्टी छ भने नगर्नुहोस्, नत्र चाहिँ अरू अवस्थामा जुन अवस्थामा पनि गर्न मिल्छ। यसले चाहिँ हाम्रो शरीरको चाहिँ अक्सिजन र ब्लड सर्कुलेसन बढे टिस्यु अर्गान्समा पुर्याउनको लागि, हाम्रो इम्युनिटी सिस्टमलाई बढाउनको लागि, ब्रेनमा चाहिँ अक्सिजन र ब्लड सर्कुलेसन राम्रो पुर्याउनको लागि, पोजिटिभ थिङ्किङकोमा बढाउनको लागि, शरीरको लागि चाहिँ एन्टी एजिङ, ग्लोइङ स्किन सबै चिजको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ। तपाईँहरूले पनि यसलाई आफ्नो योगामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। सबभन्दा पहिला तपाईँहरूले 8 मिनट लिस्ट 10 मिनटसम्म यसरी शवासना गरेर भ्याउनुहोस्। त्यसपछि बिस्तारै बेली ब्रिदिङ गर्नुहोस् है। ट्याक्क पेट नाइटोको एरियामा हात राख्नुहोस्, अर्को दायाँ देब्रे हात चाहिँ भुइँमा राख्नुहोस्। सास लिँदा चाहिँ पेटलाई अप गर्नुहोस्, सास फाल्दा चाहिँ डाउन गर्नुहोस्। बिस्तारै दाहिने साइडबाट उठ्नुहोस्। अब मैले तपाईँहरूलाई अर्कोमा चाहिँ इन्टरकोस्टल ब्रिदिङ भन्छ। यो ठ्याक्क छातीको यो हाडको हड्डीमा चारवटा हातलाई बाहिर, औँलालाई अगाडि, बुढी औँठालाई पछाडि गर्नुहोस्। सास लिँदा चाहिँ तपाईँको इन्टरकोस्टल मसल अप हुन्छ, सास फाल्दा चाहिँ डाउन हुन्छ है। सास लिँदा। यस्तै गरेर फेरि कलर बोलमा चाहिँ चारवटा हात यसरी बिस्तारै तपाईँहरूले इक्वल ब्रिदिङ यो पेटको डायफ्रामिक, इन्टरकोस्टल र क्लाभिकुलर तिनटै मसललाई कम्प्रेस गर्ने। सास फाल्दा चाहिँ फेरि खुम्चाउने, फुलाउने, खुम्चाउने। त्यसपछि भास्त्रिका है। त्यसपछि अनुलोम विलोम लास्टमा है।
यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले पनि यी प्राणायामहरू गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस् भन्ने बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।